अब हुन्छ स्टार्ट दामीसँग, होइन? होइन सुमन, तिमी त मान्छे देखिने उडाइमा त खोज्नुपर्छ एउटा। खै खै हेलमेट छ त ल। अलिअलि देखिँदैछ हेलमेट। ल गाइस, बाटो भन्छु बाइकले धोका दिएको अवस्था, स्टार्ट बन्द भएको भाइ, दुई तिन ठाउँ स्टार्ट बन्द भइसक्यो। अटोमेटिक स्टार्ट बन्द भएको, फेरि एकछिन, फेरि एकछिन। गाइस, बाइकले धोका दिएको अवस्था बिच बाटोमा यस्तो छ guys. So guys, good morning, new day with the new भ्लगमा सबलाई स्वागत छ। अहिले चाहिँ बिहान नै कपडा टक्क माथि देख्न सक्नुहुन्छ, कपडा धोएर सकेर टक्क हाम्रो सन्जोग दाइमा चाहिँ बाइकले यसो धुन आएको। हिजो यसो देउखुरीबाट आउँदा अति नै फोहोर भएको थियो लास्ट। आज बनाउनु पर्ने छ त्यसको मिटर चाहिँ अगाडि डिस्प्ले गएको कि त्यसको अब मोबाइलको डिस्प्ले जान्छ जान्छ, बाइकहरू पनि डिस्प्ले जान लागेको छ, त्यो बनाउनु पर्ने छ। त्यसमा कति अस्ति 3-4 महिना अगाडि त्यति बेला 27-28 कति भन्थ्यो, बनाउनु पर्ने रिपेयर गर्न नयाँलाई चाहिँ 8-9 हजार कति पर्छ भन्थ्यो। रिपेयर गर्नु पऱ्यो फर्स्टमा गएर। अब त्यो भए सजिलो हुन्छ, कतिमा सर्भिस गर्ने अनि यान त्यान सबै गर्न। सो अब बाँकी भिडियो चाहिँ हजुरलाई देखाउने छु मोटो भ्लगमा। अनि त्यसमा हेर्दैन यति नेचर कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आज। ल फाइनली गाइस, यहाँ चाहिँ हाम्रो बाइक धोएर रेडी भइसक्यो। ओहो तातो, अच्छा तातो छ, अच्छा अच्छा। पैसा दिउँ पहिला यार। दिल आया बा, भस्मी तातो छ त यार। ल फाइनली गाइस, अब चाहिँ हामी यहाँदेखि निक्ल्यौँ, म र लक्ष्मण छौँ। दिल कह रहा है उसले मुकन्दर। पानी पर्ला?
सेफ्टी त हालिहाल्नुपर्छ, पानी पर्ला भनेर फेरि
त्यो पनि हो। मैले मासु सुकाइदिएको छु के सुकेर होस्।
परिगयो भने त
त्यो पनि हो।
आजभोलि भिज्यो कुरो त लगाइहाल्छ।
यहाँ त म हिजो हल्का भिज्याम क्या, त्यही भएर पुरै उ भएको यार। राति स्याक स्याक गएको थियो।
मलाई त्यही भएको
त्यही भएर साँझ एउटा लेमन खाइदियो, सन्चो भइगयो।
मैले पनि साँझ खाएँ। त्यही भए खै त टाउको दुखेर झन् झन् टाउको लाग्यो।
सबजना मन्दिरमा पूजासुजा गर्न। यहाँ पनि आरती लाग्ने रहेछ नि यो शनिबारदेखि, अरे यो सोमबारदेखि।
हो लाग्ला।
धारपानीमा त सुरु भइसकेको रहेछ। एक दिन धारपानी हेरेर जान्छ यार।
कहाँ जानुपर्छ नि।
उतै बिहिबार बस्ने, उतातिर बसेर। सुमन एक्लै बस्छन् नि, सुमन एक्लै बस्छन्। त्यही बेला जानुपर्छ यसो मन्दिरको दर्शन गर्न साँझ। त्यही बेला उसलाई विक्रम बुढाथोकीलाई पनि भेट्ने, डाक्टर विक्रमलाई पनि। अस्ति आएको थियो यार पढ्न नि, फर्काइदियो बट्टा मलाई, ड्रेस लगाएको छैन भनिकन प्रिन्सिपलमा।
कहाँ?
भन म ए कालो कपडा लगाएर गएको थिएँ कि फेरि फर्मल त फर्मल लगाएको थिएँ, मानेन गएको थिएँ, पठाइदियो प्रिन्सिपलले।
माथि के लगाइरहेको थियो?
माथि ऊ लगाएको थिएँ, ट्र्याक लगाएको थिएँ, तल त्यही कालो त्यही हाम्रो कपडा ऊ लगाएको थिएँ, कपडा जुत्ता लगाएको थिएँ, त्यही पनि मानेन गएको थिएँ, पठाइदियो यार। के
के गर्थ्यो भने तल पाइन्ट कालो ठुलो पाइन्ट लाउँथेँ, कालो पाइन्ट, अनि माथि कोट लगाएर आउँथेँ।
मानेन गएको थिएँ मेरो त। त्यसपछि अब दिनु पऱ्यो विश्वासलाई, साँझ त्यो कपडा लिनु गयो होला, ल्याएर सिलाउनु दिनु पर्ला के। अब कलेज जान्छु भने चाहिँ अब कसेर पुरै 6-5 बजी उठेर गएको थियो पढ्नु पर्ला भनिकन फर्काइदियो। एकचोटि आएर बन्द थियो स्कुल। समय नपढ भन्दा क्या मलाई त यार। गन्जा।
होइन, सबै।
भने खै के हो के म 5-6 महिना भइगयो बिबिए सेकेन्ड इयर सुरु भए पनि उहाँ चारवटा विषय लाग्छ पहिल्यै, के गर्ने हो कसरी कटाउने हँ? त्यो पनि हो, एउटैको सबै भए पो टाइम लाग्ने हो, सबैको अलिअलि छ अलिअलि गर्दा भ्याइहाल्छ नि सबैजनाले। मस्त हरियो देखिरह नि है, हरियो हुन्छ बिस्तारै बाला फाल्छ पहेँलो हुन्छ, फेरि तोरी रोप्छन् के रोप्छन् नि। त्यो बिचमा जाने बाटो छ बट्ट, त्यो बिचमा जाने बाटो होला। ए आली आली हुन्छ होला नि। त्यो झ्याउ लाग्ने जस्तो यार हो नि त, बिच जग्गै त्यही बिचमा परेपछि के गर्नु नि। गाइज बाइकले धोका दिएको अवस्था बिच बाटोमा यस्तो छ गाइस। त्यसै त किन रिस उठ्थ्यो र मलाई। हेलो हेलो, भेज्जु भयो गाइस, भेज्जु भइगयो भेज्जु भइगयो। हैट, ए अलिकता ढकल्नु पऱ्यो। हैट तेरी। ओह्रालो सिर्लिको फर्केर आउनु पऱ्यो साथी यार, यहाँ त गाह्रो पऱ्यो।
डगरी बाटो बाइक बिगेर गिल क्या यहाँ पवनी बाइक यहाँबाट डान्चे यहाँ फर्कन
तुलसीतिर फर्कायो तिमी, हामीले देख्यौँ तिमी हामीभन्दा अगाडि गएको हौ।
हाँक पर्ती पर्ती गइ गिलो र मारो नि
धोका दियो बिच बाटोमा। अनि यो बाइक लगेर पहाड जान सकिन्छ ल लक्ष्मण?
यो कहाँ सकिने यार,
ऋण खोज्नु पऱ्यो यार मान्छे
योभन्दा बरु अर्कै
यो अझै अझै गएको छैन विदेश। के भएको छ त्यसलाई? आफै बन्द हुन्छ फेरि आफै स्टार्ट हुन्छ यार। त्यही कार्पोरेटर गएको अरे क्या मा 6500 रुपियाँ पर्छ अरे यार। देखाउ फेरि। ओ मा हेर त कहीँ हेर्नु नि हेर्ने।
देखेँ देखेँ देखेँ।
आया। आफै बन्द भएको थियो त उकालोमा, आफै बन्द भएको थियो क्या।
उकालोमा बन्द भएको थियो क्या, स्टार्टै नहुने यार।
के छ खबर?
ए गोप्रो स्टार्ट भएको छ यहाँ।
भएको छ स्टार्ट। किन?
कहाँ होइल त स्टार्ट? ढकेल खान होइल।
अँ आफै फेरि स्टार्ट भयो।
फेरि स्टार्ट भयो क्या। अघि पनि धोका दिएर अघि पनि बन्द भएको थियो क्या। बिस्तारै आयो बिस्तारै आयो।
ल गाइज बाटो भन्छु, बाइकले धोका दिएको अवस्था। स्टार्ट बन्द भएको भाइ, 2-3 ठाउँ स्टार्ट बन्द भइसक्यो। अटोमेटिक स्टार्ट बन्द भएको, फेरि एकछिन पछि चलिरहेछ। के हो के हो गाइज, गाह्रो भयो गाह्रो। फाइनल गाइज अहिले त हामी बेलजुन आइसक्यो। पछाडि त सुमन र लक्ष्मण छन्, हल्का कामयाब बाइक बिग्रिन्छ कि भनेर साथ दिइरहन्। हेरौँ बाइकको के हो अब यस्तो कारण पत्ता लगाऊँ। गहिरो गहिरो आकाश। गाह्रो पो छ त यार गाइज। अब मार्केटिङ गर्ने मान्छेले यस्तो बाइक बोकेपछि दुःख पाइएला भन्नुहोस् त। मार्केटिङ सबतिर कहिले यता डाँडातिर जाने, कहिले उतातिर जाने, किन यसो दुःख दिइरहेको त बाइकले, के कारण हो?
अब हुन्छ स्टार्ट दामीसँग, होइन? होइन सुमन, तिमी त मान्छे देखिन उडाइमा त खोज्नुपर्छ त। खै हेलमेट छ त ल। अलिअलि देखिनु हेलमेट छ। ल गाइस, हिँड्दा हिँड्दै बाटोमा बाइक बिग्रेर तनाव, घरै जान नपाउने। यहाँ त यस्तो अलि यहाँ कपुरकोट डाँडामा के हुन्छ ल, कपुरकोट अझ भएन भने त्यो माथि के
स्टार्ट चल्दा चल्दा बन्द भएपछि
के रहेछ रे? ठिक छ, अब बाहिर बन्छ कि मजासँग। गाइस फाइनली बाइक चाहिँ बन्यो। बाइकको चाहिँ के रे त्यो गएको प्लग गएको रहेछ। अब दौड्छ भन्छ नि, कहाँसम्म दौड्छ। गहिरो गहिरो यो माया माटो नि यस्तो ठाउँमा आउँछ र पो अलि। त्यही भएर म त कहिले काहीँ भन्छु त्यो प्लग एउटा राख्ने भन्छु कि झोलामा यार, आफै जान्छ क्या प्लग त। जान्छ यो माथि भरे अन्त। आ त लास्टै धोका दियो बाइकले ग्यास। फेरि अघि भर्खर बनाएको फेरि बिग्रियो। यहाँ हेर्नुहोस्, गाह्रो समस्या पर्यो, समस्या पर्यो गाइज। फर्किनु पर्यो नि साथीले, दुःख पऱ्यो होला यार। दुःख पाइरहेको अवस्था गाइज। अझ यहाँ पछाडि एकजना ठ्याक्कै दाइ पनि अब मोटरसाइकल बनाउने दाइ भेटिनु भयो। ढकलमा यताको ग्यारेज चाहिँ नजिकै छ अरे, ग्यारेजमा लगेर बाइक बनाइदिन्छु भन्नुभयो। हेर्छु पछाडि ढकल दिइरहनु भएको। अब दुःख दियो गाइज, दुःख दियो। के कारण हो त्यो कारण पत्ता लाग्छ होला। अब साह्रै दुःख पाइयो, साह्रै दुःख पाइयो। धन्न बजारमा छौँ र केही भयो, अलि अन्दाज पैदा भए झ्याउँथ्यो कि नि। धेरै छ्यास छ्यास भन्यो, छ्यास त जाला मेरो जस्तै होला। भर्खर फेर्दा कि त्यो अगाडि त्यो प्लग
त्यो मान्छे त्यो फेर्दा मान्छे पनि नअटेर गएको भने
देख्यो त्यो नि अड्डेन भाइ गइगयो यार, भाइ भनौँ कि गइगयो सट्टै।
त्यो मिस्त्री?
अँ।
फेर्दा एकछिन हेर्छु भन्दाखेरि
सट्टै गइहाल्यो त। यस।
हेरिदिनु पर्छ त।
त्यही त।
भर्खरै फेरि त्यतिबाट त्यो हालेर उकालो मात्र उठेर आउँ, त्यतिमै बिग्रिहाल्यो।
त्यही भएर जहाँ पायो त्यही बाइक बनाउनु झ्याउ लाग्छ है मलाई। कोही कोही राम्रो राम्रो ठग्दैन, कोही कोहीमा ठगिहाल्यो। त्यति नै अब 300 रुपियाँ लग्यो, यसले 200।
पुरा लौ प्रोडक्ट त अब लौ सर्ट भयो।
त्यही भएर रोक्दाखेरि रोक्यो भने त मा फटा रहेछ मादरचोद। यस्तो छ मा, त्यही त मादरचोदहरूको पसल चल्छ त क्या। ठग्ने फटा काम गर्ने। त्यसको मुखै गइहाल्छ त फेरि।